तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। ताजा खबर टिभीमा हामी एकपटक फेरि तपाईहरू सामु प्रतिनिधि सभा र प्रदेश सभाका ताजा निर्वाचन अपडेटहरू लिएर उपस्थित भएका छौँ। यो भिडियोमा हामी विशेष गरी देशभर काङ्ग्रेसले गरेको खराब प्रदर्शनको बारेमा चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यो भिडियोको तल भएको रातो सब्सक्राइब बटनमा क्लिक गरिदिनुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि अहिलेसम्म आएका केही ताजा मत परिणामहरूबारे कुरा गरौँ। नेपाली काङ्ग्रेसका नेता प्रकाश मान सिंह काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्रलाई 819 मतान्तरले पराजित गर्दै काङ्ग्रेस नेता सिंह विजयी बनेका हुन्। प्रकाश मानका स्वकीय सचिव युपी लामिछानेले पनि सिंहको जितको पुष्टि गरेका छन्। निर्वाचन कार्यालयले दिएको जानकारी अनुसार सिंहले 10,937 मत पाएका छन्। सिंहका निकटतम प्रतिद्वन्द्वी रविन्द्र मिश्रले 10,118 मत पाएर दोस्रो स्थान हासिल गरेका छन्। मिश्रले काङ्ग्रेस नेता सिंहलाई सुरुदेखि नै पछ्याइरहे पनि जित्न भने सकेनन्। चुनाव जितेर मिश्रले आफ्नो पार्टीलाई राष्ट्रिय पार्टी बनाउने रणनीति बनाएका थिए। वाम गठबन्धनका उम्मेद्वार अनिल शर्माले भने तेस्रो स्थानमा चित्त बुझाएका छन्। उनले 5,335 मत ल्याएका छन्। यसरी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा रविन्द्र मिश्र पराजित भएका छन्। तपाईको विचारमा रविन्द्र मिश्र पराजित हुनुको कारण के हुन सक्छ? कृपया तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाले काठमाडौँ क्षेत्र नम्बर 4 बाट संसद निर्वाचित भएका छन्। केही बेर अघि सम्पन्न मतगणनामा वाम गठबन्धनका तर्फबाट एमाले उम्मेद्वार डाक्टर राजन भट्टराईलाई 3000 भन्दा बढी मतले पछाडि पार्दै थापा विजयी भएका हुन्। थापाले 21,558 मत ल्याएर काठमाडौँ 4 बाट दोस्रो पटक निर्वाचित भएका हुन्। उनी यसअघि 2070 सालको संविधान सभा निर्वाचनमा पनि यही क्षेत्रबाट जित हासिल गरेका थिए। उनका निकटतम प्रतिद्वन्द्वी एमालेका डाक्टर राजन भट्टराईले 18,140 मत पाए। यस क्षेत्रबाट विवेकशील साझा पार्टीकी उम्मेद्वार सुबुना बस्नेतले 3,040 मत पाएकी छिन्। अब लागौँ मोरङतिर। डाक्टर शेखर कोइरालालाई हराउँदै नेकपा एमालेका लालबाबु पण्डित प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। दुई नेता मोरङ क्षेत्र नम्बर 6 मा प्रतिस्पर्धामा उत्रिएका थिए। अन्तिम मत परिणाम अनुसार लालबाबुले 33,941 मत प्राप्त गरे भने शेखर कोइरालाले 33,266 मत पाएका छन्। कोइराला परिवारको विरासत मानिएका डाक्टर शेखरको पराजय नेपाली काङ्ग्रेसको लागि ठूलो झट्का साबित हुनेछ। त्यस्तै ललितपुर 3 मा माओवादी नेत्री पम्फा भूषाल विजयी भएकी छिन्। वाम गठबन्धनको तर्फबाट साझा उम्मेद्वार रहेकी भूषालले 24,035 मतसहित निर्वाचित भएकी हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका मदन बहादुर अमात्यले 22,329 मत ल्याएका छन्। वामपन्थीको किल्ला मानिने ललितपुरमा 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा सबै सिट नेपाली काङ्ग्रेसले जितेको थियो। यसैबीच ललितपुर 2 बाट पनि वाम गठबन्धनका कृष्णलाल महर्जनले 27,713 मतसहित जित हासिल गरेका छन्। काठमाडौँ प्रतिनिधि सभा क्षेत्र नम्बर 9 मा नेकपा एमालेका गोपाल कृष्ण श्रेष्ठ विजयी भएका हुन्। सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 मा नेकपा एमालेका नेता शेरबहादुर तामाङ विजयी हुनुभएको छ। उहाँले 38,401 मत ल्याएर विजयी हुनुभएको हो। उहाँका प्रतिस्पर्धी राप्रपा प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेरले 30,369 मत प्राप्त गरेका थिए। तामाङले पशुपति शमशेरलाई 7,732 मतले हराएका छन्। सिन्धुपाल्चोकका दुवै क्षेत्र निकै चासोका साथ हेरिएको थियो। सिन्धुपाल्चोक 1 मा पनि वर्तमान सञ्चार मन्त्री मोहन बहादुर बस्नेतलाई माओवादी नेता अग्नि सापकोटाले पराजित गरेका छन्। हेभीवेट उम्मेद्वार मानिएका पशुपति शमशेर राणालाई एमाले नेता तामाङले पराजित गरेको छन् र यो अहिले निकै चर्चित विषय पनि बनिरहेको छ। वाम गठबन्धनले काठमाडौँमा दोस्रो जित निकालेको छ। नेकपा एमालेका नेता जीवनराम श्रेष्ठ निर्वाचन क्षेत्र नम्बर 818बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। श्रेष्ठले निकटतम प्रतिद्वन्द्वी नवीन्द्र राज जोशीलाई पराजित गरेका छन्। यसैबीच जित सुनिश्चित भएपछि डाक्टर बाबुराम भट्टराई काठमाडौँबाट गोर्खातिर लागेका छन्। केही दिन गोर्खामै रहने र अन्तिम परिणामपछि मतदातालाई धन्यवाद दिन उनी आफ्नो ठाउँमा यति बेला पुगिसकेको छन्। गए राति अबेरसम्म पनि उहाँ गोर्खामा आफ्नो मत परिणामको बारेमा चासो लिएर बसेका थिए। 18,989 मत गर्न बाँकी रहँदा डाक्टर भट्टराई नारायण काजी श्रेष्ठभन्दा 3,068 मतले अगाडि हुनुहुन्छ। पछिल्लो मत परिणाम अनुसार 20,897 मत डाक्टर भट्टराईले प्राप्त गरेका छन् भने नारायण काजीले बाबुरामलाई पछ्याउँदै 17,829 मत प्राप्त गरेका छन्। तपाईँको विचारमा यो क्षेत्रमा नारायण काजी र बाबुराम भट्टराई मध्ये कसले जित हासिल गर्छ जस्तो लाग्छ? कृपया तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। देशभर काङ्ग्रेस उम्मेद्वार पछि परिरहँदा प्रधानमन्त्री शेरबहादुर देउवाले भने दोब्बर बढी मत अन्तरले अग्रता लिएका छन्। शुक्रबार रातिदेखि त्यहाँ मतगणना सुरु भएको थियो। देउवाले 5,426 मत पाएका छन्। नेकपा माओवादी केन्द्रका खगराज भट्टले 2,700 मतसहित देउवालाई पछ्याइरहेका छन्। प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। पछिल्लो मत परिणाम अनुसार वाम गठबन्धनले धेरै स्थानमा जित हासिल गरेको छ भने अधिकांश स्थानमा आफ्नो अग्रता बनाइरहेको छ। हेभीवेट मानिएका काङ्ग्रेस नेताहरू नै वाम गठबन्धनका उम्मेद्वारहरूबाट पछि परिरहेका छन्। तनहुँ 1मा रामचन्द्र पौडेल वाम गठबन्धनका उम्मेद्वार कृष्ण कुमार श्रेष्ठसँग पछि परेका छन्। पौडेलले 4,315 मत ल्याउँदा श्रेष्ठले 5,606 मत ल्याएका छन्। यता नुवाकोटका दुवै क्षेत्रमा काङ्ग्रेसका हेभीवेट नेता वाम गठबन्धनबाट पछि परेका छन्। डाक्टर रामशरण महत माओवादी उम्मेद्वार हितबहादुर तामाङसँग पछि परेका छन् भने अर्जुन नरसिंह केसीलाई एमाले उम्मेद्वार नारायण खतिवड़ाले पछि पारेका छन्। तामाङले 9,137 मत रहेको छ भने महतको जम्मा 7,449 मतमा सीमित भएका छन्। यता खतिवड़ाले 9,742 मत ल्याउँदा केसीले 6,630 मत ल्याएका छन्। झापा 1मा 7,677 मत ल्याएका विश्वप्रकाश शर्मा वाम गठबन्धनका उम्मेद्वार सुरेन्द्र कुमार कार्कीसँग पछि परेका छन्। झापा 3मा कृष्ण सिटौला राप्रपा उम्मेद्वार राजेन्द्र प्रसाद लिङदेनसँग पछि परेका छन्। सिटौलाले 3,637 मत ल्याउँदा लेङदेनले 4,247 मत ल्याएका छन्। आम निर्वाचनका मत परिणामहरू धमाधम आइरहेका छन्। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको पहिलो र दोस्रो चरणका भएका मतदानहरूको परिणामहरू यति बेला आइरहेका छन्। पछिल्लो परिणाम अनुसार मोरङ 1मा एमालेका घनश्याम खतिवड़ाले 37,524 मतसहित विजयी हुँदा काङ्ग्रेसका डिकबहादुर लिम्बूले 31,436 मत पाएर पराजित हुनुभएको छ। बागलुङ 1मा एमालेका सूर्य पाठकले 33,687 मतसहित विजयी हुँदा काङ्ग्रेसकी चम्पादेवी खड्काले 20,600 मत ल्याएर पराजित भएकी छिन्। बागलुङ 1मा माओवादी केन्द्रका देवेन्द्र पौडेलले 28,827 मतसहित विजयी हुँदा काङ्ग्रेसका निरज पुनले 19,905 मत पाएर पराजित भएका छन्। सिन्धुपाल्चोक 2मा एमालेका शेरबहादुर तामाङले 38,401 मत ल्याएर विजयी हुँदा राप्रपा प्रजातान्त्रिकका पशुपति शमशेरले 30,369 मत ल्याएका छन्। ओखलढुङ्गामा एमाले नेता यज्ञराज सुनारले 32,580 मतसहित विजयी हुँदा काङ्ग्रेसका रामहरि खतिवड़ाले 27,327 मत ल्याएर पराजित भएका छन्। तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। ताजा खबर टिभीमा हामी तपाईलाई प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनको ताजा मत परिणामहरूबारे जानकारी दिइरहेका छौँ। यदि तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब गरिदिनुहोला। अब सबैको चासोको क्षेत्रको रूपमा रहेको केही क्षेत्रहरूको बारेमा तपाईलाई हामी जानकारी दिँदैछौँ। सबैभन्दा सुरुमा लागौँ चितवन क्षेत्र नम्बर 3, जहाँ त्यहाँ छन् माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र राप्रपा प्रजातान्त्रिकका विक्रम पाण्डेबीच रोचक भिडन्त भइरहेको छ। ताजा मत परिणाम अनुसार माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले 3,665 56 मतसहित अग्रता हासिल गर्दा विक्रम पाण्डेले 2,260 मत ल्याएका छन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको क्षेत्र झापा क्षेत्र नम्बर 5मा उनको अग्रता कायमै छ। उनले त्यहाँ 5,011 मत ल्याउँदा नेपाली काङ्ग्रेसका डाक्टर खगेन्द्र अधिकारीले 2,648 मत ल्याएका छन्।
उता कञ्चनपुर क्षेत्र नम्बर 1 मा प्रकाश पत्नी बिना मगरको अग्रता कायमै छ। यसरी सरसर्ती हेर्दा देशभरि नै नेपाली काङ्ग्रेसको अवस्था निकै नै कन्त बिजोक रहेको छ। यस निर्वाचनमा किन खस्कियो त नेपाली काङ्ग्रेसको मत? पार्टी नेतृत्वको कमजोरी, एजेन्डाविहीन चुनावी अभियान, सरकारका अलोकप्रिय कामहरू। प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाले दुवै चरणको निर्वाचन सम्पन्न भए लगत्तै काङ्ग्रेसले प्रत्यक्षतर्फ 65 देखि 70 सिट जित्ने अनुमान आफू निकट नेताहरूलाई सुनाएका थिए। शुक्रबारको प्रारम्भिक नतिजा हेर्दा र अहिले शनिबार बिहानसम्मको नतिजा हेर्दा देउवाको अनुमान गलत मात्रै भएन, नेपाली काङ्ग्रेसको अवस्था पनि निकै नै कमजोर देखिएको छ। 2070 को दोस्रो संविधान सभामा पहिलो दल बनेको नेपाली काङ्ग्रेसको हविगत किन यस्तो भयो त? 2048 सालदेखि नै कम्युनिस्ट मत बढ्दै थियो। 2056मा नेकपा एमाले नफुटेको भए त्यति बेलै बहुमत ल्याउँथ्यो। प्राध्यापक कृष्ण खनालले भने अहिले एमाले र माओवादी बीच गठबन्धनको कुरा मात्रै भएन, एकता नै हुने कुरा भनियो, जसले कम्युनिस्ट जनमत निकै उत्साह ल्यायो र यति बेला त्यही कारण पनि हुन सक्छ नेपाली काङ्ग्रेसको अवस्था निकै नै दयनीय छ। तपाईँको विचारमा नेपाली काङ्ग्रेसले भोट नपाउनुको प्रमुख कारण के होला र नेपाली काङ्ग्रेसले यो चुनावमा कति सिट जित्छ जस्तो लाग्छ र के एमाले एक्लैले बहुमत ल्याउन सक्छ वा एमाले र माओवादी मिलेर दुई तिहाई बहुमत ल्याउन सक्लान् त? तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हामी तपाईँलाई फेरि केही बेरमा प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको पछिल्लो अपडेटहरू लिएर उपस्थित हुनेछौँ। त्यति बेरसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। अहिले भने हामी यो भिडियोबाट तपाईँहरू सामु बिदा माग्छौँ।